अब कति सहज देखिरहनु भएको छ यो विषम परिस्थितिमा, विशेष गरेर नेपाली कांग्रेसप्रति पनि जेएनजी आन्दोलनका युवाहरूले आक्रोश देखाइरहेका थिए, नेपाली काङ्ग्रेसले देखाइरहेको प्रवृत्तिप्रति पनि उनीहरूले प्रश्न उठाइरहेका थिए। तपाईँहरूले विशेष महाधिवेशनबाट एउटा सन्देश बोकेर त आम मतदाता माझ जाँदै हुनुहुन्छ, तर पनि कति सहज अथवा कति असहज देख्नुहुन्छ यो परिस्थितिमा आम मतदाता माझ जानको लागि नेपाली काङ्ग्रेसलाई?
अनि यो दुईटै परिस्थिति हो। अब असहज परिस्थितिलाई चिरेर हामीले सहज परिस्थितिमा आफूलाई लैजाने हो। नेपाली काङ्ग्रेसको स्थापना कालमा 2003 सालमा पनि काङ्ग्रेस नवीन मुद्दा लिएर गएको हो र अहिलेको यो फागुन 21 को चुनावमा पनि काङ्ग्रेसले अन्य दलभन्दा झन् प्रष्ट भएर पार्टीभित्रको रूपान्तरण, नेतृत्वको रूपान्तरणदेखि लिएर पार्टीलाई नवीन ढङ्गमा एउटा सुध्रिएको काङ्ग्रेस, सचिएको काङ्ग्रेस र हामी जनताका जुन गुनासा छन् त्यो गुनासालाई चाहिँ सहज ढङ्गमा ग्रहण गरेर हामीले विगतमा गरेका हाम्रा पार्टीका कोही नेतृत्वमा रहेका या सरकारको नेतृत्व गरेका, पार्टीको नेतृत्व गरेका नेताहरूले, कोही पात्रहरूले गरेका गल्ती कमजोरीलाई पनि हामी चाहिँ त्यसलाई ग्रहण गरेर फेरि सुध्रिएर चाहिँ जाने अवस्थामा जो हामी अहिले उभिएका छौँ र यसले मलाई लाग्छ आम जनताहरूलाई या नागरिक या त तल्लो तहमा भुइँ तहमा बसेका जाने हाम्रा दाजुभाइ दिदीबहिनीलाई काङ्ग्रेस अब नयाँ भएर आयो, अब यो मुलुकको एउटा सार्वभौमिकता, यहाँको चाहिँ लोकतन्त्र अहिलेसम्म गरे भएका उपलब्धिहरूको रक्षा काङ्ग्रेसले नै गर्न सक्छ भन्ने किसिमले हामी ती गुनासालाई सुन्दै हामी त्यो भुललाई स्वीकार गर्दै हामी जनताका माझमा जानका लागि हामीले यसलाई असहज परिस्थितिलाई सहज परिस्थितिमा हामी परिणत गर्न हामी चाहिँ जाँदैछौँ।